काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति रिसाएका छन्। ओलीले राजधानीमा आयोजित एक कार्यक्रममा हाम्रो पार्टीले राम्रोसँग जनतासम्म पुग्न नसक्दा जग पनि नभएका जरा पनि नभएका कहाँका को हुन् नचिनेका मान्छे फुत्त आएर जनता अल्मल्याएर चुनाव जिते भनेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ओलीप्रति रिसाएका हुन्। बालेनले झापाको चिया बगान प्रकरणमा ओलीलाई कारवाही गर्नुपर्ने माग गरेका छन्। बालेनप्रति इङ्गित गर्दै ओलीले भनेका थिए,
हाम्रो पार्टीले राम्ररी काम गर्न सकेन, जनताकामा पुग्न सकेन, जनतालाई राम्ररी सम्झाउन सकेन, जसले गर्दा जनता अलमलमा पर्यो। मैले भन्ने गर्छु, जनता अलमलमा परेपछि जग पनि नभएका, जरा पनि नभएका, कहाँका को हुन् नचिनिएका मान्छेहरू फुत्त आएर चाहिँ एकैचोटि जनता अल्मल्याएर चुनाव जित्छन्। काठमाडौँमा त्यस्तै भएको छ, हावाहुरी जस्तो भरमा। अहिले हावा चल्दा यी पातहरू फरफर गरेको छ नि यो पत्रहरू। काठमाडौँको राजनीति त्यस्तै भयो।
ओलीको सो भनाइ आए लगत्तै आज सामाजिक सञ्जालमा लेख्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गिरीबन्धु टी स्टेटको जग्गा प्रकरणमा ओलीलाई कारवाही गर्नुपर्ने माग गरेका हुन्। मेयर बालेनले सामाजिक सञ्जालमा टिप्पणी गर्दै लेखेका छन्।
झापास्थित गिरीबन्धु चिया बगान गिरीबन्धु टी स्टेट अन्तर्गत रहेको झन्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तत्कालीन केपी ओली सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले सर्वथा अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भन्दै हदबन्दी छुटमा दिएको जग्गाको प्रयोजन समाप्त भएमा उक्त जग्गा सरकारले फिर्ता लिनुपर्ने फैसला गरेको छ। अब त्यहाँ कि चिया बगान हुन्छ कि त्यो जग्गा सरकारको हुन्छ। यो जग्गा अहिलेको अवस्थामा 10 अर्बभन्दा धेरै मूल्यको रहेको छ। अब तत्कालीन सरकारलाई कारबाहीको भागीदार बनाउनु पर्छ। यो सरकारले जसजसले बैना गर्नुभएको छ यो जग्गाको लागि अब कानुनी प्रक्रियाबाट बैना फिर्तामा जानुहोला। तपाईहरूको जग्गा प्राप्तिको बाटो सकिएको छ।
शाहले सामाजिक सञ्जालमा थप लेखेका छन्, देशको अर्बौंको सम्पत्तिलाई एकल प्रयासले जोगाउन सफल भएको भन्दै उनले काठमाडौँ महानगरपालिकाका कानूनी सल्लाहकार अधिवक्ता ओमप्रकाश अर्यालको प्रशंसा गरेका छन्। उनले लेखेका छन्,
एउटा मान्छेको इमान्दारिताले केसम्म गर्न सक्छ भन्ने उदाहरण हो यो घटना। देशको अर्बौंको सम्पत्तिलाई एकल प्रयासले जोगाउन सफल हाम्रो कानुनी सल्लाहकार ओम प्रकाश अर्याललाई धेरै धेरै धन्यवाद। धन्न तपाई जस्तो कोही हुनुहुन्छ र सरकारी सम्पत्ति बचेको छ।